ल साथीहरू हेर्नुहोस् है, यो बागमतीको खोलाको फोहोर चाहिँ अहिले चाहिँ चकाचक एआई चाहिँ सफाइ भएको छ क्या यहाँनिर चाहिँ।
जीवन खोला जस्तो हुनुपर्छ र खोला जस्तै नै हो पनि। कहिले शान्त भएर बहनुपर्छ, कहिले बहकिएर।
माननीय सांसद हर्क साम्पाङज्यूले चाहिँ यसलाई एकदमै टल्काइदिएको छ क्या। अहिले भनेको यो बागमतीले चाहिँ न्याय पाएको छ क्या पहिलोपटक जिन्दगीमा। के अरे त्यहाँ यति धेरै फोहोर थियो, यति धेरै फोहोर थियो होइन, त्यहाँ मान्छेहरूले पवित्र ठाउँ भनेर रुटिन अफ नेपालले पनि हरेक दिन त्यो पवित्र ठाउँ भनेर बागमती पवित्र भनेर फोटो मात्रै हालिराखेको, त्यो आरतीको उठाएको मात्रै फोटो हाल्ने। त्यहाँ मान्छेले त्यही हो कि राम्रो राम्रो कुरा माथि माथिकै मात्रै देखाउने क्या, उसको भित्र कस्तो छ, त्यसको त्यहाँ के छ कस्तो छ होइन भन्ने कुराहरूलाई देखाउनु क्या त्यो कुराहरू सोसियल मिडियामा। अहिले हेर न कस्तो राम्रो टल्किरहेछ। अनि तपाईँहरू भने बालेन दाईको फोटो त्यो बागमतीको त्यहाँनिर लगायो, एआईद्वारा बागमती यसरी साफ हुन्छ बालेन दाईले जितेपछि भन्नुहुन्थ्यो नि। अनि हर्क साम्पाङले त आफै रियालिटी मान्छेहरूलाई लगाएर गराएर देखाइदियो नि, त्यो सफाइ गरेपछि के हुँदैन र? ल भन्नुहोस् त, भयो नि, साफ भयो नि। त्यही भएर साथीहरू होइन, राम्रो गरिरहेको छ, राम्रो गरेको बेला समर्थन गर्नुहोला, यति धेरै विरोध नगर्नुहोला। मैले यति भन्न।